सम्माननीय सभामुख महोदय, हरेक वर्ष वैशाख 1बाट नयाँ वर्ष प्रारम्भ हुन्छ, तर हरेक 10 वर्षमा चाहिँ एउटा वर्ष होइन, एउटा दशक प्रारम्भ हुन्छ। त्यसैले अहिले हामी वैशाख 1बाट, गएको वैशाख 1बाट नयाँ वर्ष 2080मा मात्रै छैनौँ, हामी नयाँ दशकमा प्रवेश गरेका छौँ। बितेको दशकमा निकै अन्तर्क्रिया भएको एउटा प्रधान विषयमध्ये थियो नेपाल अपेक्षित गतिमा किन बन्न सकेन। अबको 10 वर्षपछि सभामुख महोदय, 2090को वैशाखमा यही रोस्टममा उभिएर कसैले बोल्दै गर्दा नेपाल देश अपेक्षित गतिमा बन्न सकेन होइन, हामीले अपेक्षा गरेको गतिमा समुन्नतिको यो उचाइमा उक्लिएको छ भन्ने तथ्य मनोविज्ञानका साथ उपस्थित हुने अवस्था हामीले बनाउनु छ। त्यसका लागि आजका जे आर्थिक चुनौतीहरू छन् यसलाई सत्ता र प्रतिपक्षको विवाद।